नमस्कार मित्रहरू, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन धिताल। आजको यो भिडियो तपाईको लागि केही न केही उपयोगी हुने नै छ, किनभने यस भिडियोमा हामी मोबाइलमा युट्युब चलाउने सबैले जान्नै पर्ने युट्युबको 5 महत्त्वपूर्ण सेटिङ्सहरूको बारेमा जानकारी लिनेछौँ। यदि तपाई पनि मोबाइलमा रहेको युट्युब एप ओपन गर्नुहुन्छ, विभिन्न कुराहरू युट्युबमा सर्च गर्नुहुन्छ, हेर्नुहुन्छ भने तपाईको लागि पनि यो भिडियो महत्त्वपूर्ण हुने नै छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। आजको टेक्नोलोजी युगमा स्मार्टफोन चलाउने तपाई हामी प्राय सबैले मोबाइलमा युट्युब प्रयोग गर्छौँ नै, तर मोबाइलमा रहेको युट्युब एपको विभिन्न सेटिङ्सहरूको बारेमा हामीलाई जानकारी नहुन सक्छ। जस्तो कि तपाईले प्रयोग गर्ने मोबाइलमा रहेको युट्युब एपभित्र अन्य विभिन्न तपाईले थाहा नभएका युजफुल सेटिङ्सहरू पनि हुने गर्छन्। त्यसैले आजको यस भिडियोमा म तपाईहरूलाई मोबाइलमा रहेको युट्युब एपको 5वटा एकदमै उपयोगी सेटिङ्सहरूको बारेमा जानकारी गराउनेछु। त्यसको लागि ढिलो नगरिकन भिडियोतर्फ लागौँ र भिडियो सुरु गर्नुभन्दा पहिला यस्तै किसिमका विभिन्न जानकारीमूलक टेक्निकल भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सेलेक्ट गर्न नबिर्सिनुहोला। र आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाई मोबाइलमा रहेको युट्युब एप ओपन गर्नुहोला र युट्युब एप ओपन गर्नुभयो भने पहिलो नम्बरको सेटिङ रहेको छ YouTube auto play on home. यो भनेको जस्तो कि मैले युट्युब एप ओपन गरेँ भने अटोमेटिक मैले कुनै पनि भिडियो ओपन नगर्दाखेरि मेरो युट्युबको होम पेजमै भिडियो अटोमेटिक प्ले हुन थाल्छ। तपाईले यहाँनिर देख्नुभएको छ, मैले चाहिँ ओपन नगरिकनै मेरो भिडियो चाहिँ अटोमेटिक यहाँनिर युट्युब होममा प्ले भइरहेको छ। यसलाई चाहिँ युट्युब अटो प्ले होम भनिन्छ। जसले गर्दा यदि तपाईले मोबाइलमा चाहिँ वाइफाई कनेक्ट गरेर युट्युब चलाउनु भएको छ भने तपाईलाई समस्या नहुन सक्छ। तर तपाईले चाहिँ डेटा प्याक लिएर मोबाइलमा युट्युब चलाउनुहुन्छ, इन्टरनेट चलाउनुहुन्छ भने यसले चाहिँ तपाईको डेटा एकदमै चाँडो सकाइदिनेछ। त्यसैले तपाईले मोबाइलमा चाहिँ डेटा प्याक लिएर युट्युब चलाउनुहुन्छ भने यो युट्युबको अटो प्ले अन होम फिचरलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। र यसलाई अफ गर्नको लागि तपाईले यहाँ माथि टप साइडमा देख्न सक्नुहुन्छ तपाईको गुगल अकाउन्टको जुन प्रोफाइल, यसमा टच गर्नुहोला र यसमा टच गर्नुभयो भने सेटिङ्समा जानुहोला र सेटिङ्समा जानुभयो भने तपाईले यहाँनिर सेकेन्डमा देख्न सक्नुहुन्छ अटो प्ले, यसमा टच गर्नुभयो भने अर्को सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ अटो प्ले अन होम, यसमा टच गर्नुहोला र यो बाई डिफल्ट अन हुन्छ। यसलाई चाहिँ तपाईले अफ गर्नको लागि लास्टमा देख्न सक्नुहुन्छ अफ अप्सन र यो अफमा टच गर्नुहोला र हाम्रो यो auto play on home feature off भइसकेको छ र तपाईले यहाँनिर चेक गर्न सक्नुहुन्छ। अब चाहिँ यो भिडियो चाहिँ अटोमेटिक प्ले हुँदैन, किनभने मैले चाहिँ यो फङ्सन चाहिँ अफ गरिसकेको छु र तपाईले पनि यही तरिकाबाट अफ गर्न सक्नुहुन्छ। यो त भयो फर्स्ट सेटिङ। अर्को सेकेन्ड महत्त्वपूर्ण हामीलाई प्रयोग हुने खालको सेटिङ भनेको युट्युब ट्रेन्डिङ पेज। जस्तो कि तपाई जस्तो अहिले नेपालमा हुनुहुन्छ अथवा अरू कुनै पनि देशमा हुनुहुन्छ भने तपाईले तपाई बसेको देशमा कुन भिडियो ट्रेन्डिङमा छ तपाई सजिलैसँग युट्युबको जुन यो ट्रेन्डिङ ट्याबमा टच गरेर हेर्न सक्नुहुन्छ। जस्तो कि तपाईले अहिले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न भिडियोहरू युट्युबको ट्रेन्डिङ पेजमा छ। यदि तपाईले तपाई बसेको कन्ट्री बाहेक अन्य विभिन्न देशहरूमा चाहिँ कुन कुन भिडियो ट्रेन्डिङमा छ अथवा त्यहाँको ट्रेन्डिङ पेज चाहिँ हेर्न चाहनुहुन्छ भने पनि तपाईले सजिलै सक्नुहुन्छ। त्यसको लागि जस्तो कि तपाई अहिले नेपालमा अथवा कुनै पनि देशमा हुनुहुन्छ र तपाईले अर्को तपाई नबसेको अर्को कुनै देशको चाहिँ ट्रेन्डिङ पेज हेर्न चाहनुहुन्छ भने तपाईले सजिलैसँग सक्नुहुन्छ। त्यसको लागि तपाईले यो टप साइडमा रहेको जुन गुगलको प्रोफाइलमा जानुहोला र यसमा जानुभयो भने सेटिङ्स अप्सनमा जानुहोला र तपाईले सेटिङ्समा जानुभयो भने फर्स्टको यो जेनरल अप्सनमा टच गर्नुहोला र तपाईले अलिकति तल जानुभयो भने देख्न सक्नुहुन्छ लोकेसन। लोकेसनमा टच गर्नुभयो भने यहाँनिर विभिन्न कन्ट्रीहरू तपाईले देख्न सक्नुहुन्छ। यी लिस्ट भएका कन्ट्रीहरूमध्ये तपाईले यहाँ देखाएका कुनै पनि कन्ट्रीको ट्रेन्डिङ पेजहरू तपाईले चेक गर्न सक्नुहुन्छ। जस्तो कि तपाईहरूलाई देखाउन म चाहिँ थाइल्यान्डमा अहिले कुन कुन भिडियोहरू ट्रेन्डिङमा छ त्यो चेक गर्न चाहे भने मैले चाहिँ यो थाइल्यान्ड कन्ट्री चुज गर्नुपर्ने हुन्छ र यसरी चुज गरेर ब्याक गरेपछि अब यो ट्रेन्डिङ ट्याबमा चाहिँ थाइल्यान्ड कन्ट्रीमा भएका विभिन्न ट्रेन्डिङ भिडियोहरू तपाईले यहाँनिर ट्रेन्डिङ लिस्टहरू देख्न सक्नुहुन्छ र यो तरिकाले सजिलैसँग तपाईले आफू बसेको कन्ट्री बाहेक अरू पनि कुनै पनि कन्ट्रीमा रहेको कुनै पनि ट्रेन्डिङ भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो त भयो सेकेन्ड युजफुल सेटिङ। अर्को थर्ड सेटिङको लागि तपाई यो टप साइडमा रहेको गुगल प्रोफाइलमा जानुहोला र प्रोफाइलमा जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ्स, सेटिङ्समा जानुहोला र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जेनरल। जेनरलमा जानुभयो भने तपाईले यो सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ डार्क थेम। डार्क थेम भनेको जस्तो कि तपाईले रातिमा युट्युब भिडियोहरू धेरै हेर्नुहुन्छ, मुभीहरू हेर्नुहुन्छ अथवा चाहिँ युट्युब धेरै चलाउनुहुन्छ, जसले गर्दा मोबाइलको जुन स्क्रिनको लाइटले तपाईको आँखामा असजिलो हुन्छ, आँखा बिजाउँछ, आँखा दुख्छ अथवा रातो रातो हुन्छ भने केही समस्या छ भने तपाईले यो डार्क थेम फिचर युज गर्न सक्नुहुन्छ। र तपाईले यो डार्क थेम सेटिङ अन गर्नुभयो भने यसले तपाईको मोबाइलको डिस्प्लेबाट आउने लाइटलाई कम गर्नुको साथसाथै तपाईको मोबाइलमा रहेको ब्याट्रीलाई पनि केही पर्सेन्ट बचाउन सक्छ। र यसलाई यसरी टच गरेर तपाईले अन गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो मोबाइलमा चाहिँ मैले अब युट्युब हेर्दाखेरि मेरोमा चाहिँ डार्क थिम एक्टिभ भइसकेको छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब कुनै पनि भिडियो मैले यहाँ हेर्दाखेरि सबै थिम चाहिँ डार्क भएको छ, जसबाट हाम्रो मोबाइलको ब्याट्री बचत हुनुको साथसाथै आँखालाई पनि केही सजिलो बनाउने गर्छ। र यसलाई अफ गर्नको लागि तपाई सेटिङमा गएर जेनरलमा गएर यो डार्क थिमलाई यसरी अफ गर्न सक्नुहुन्छ। यो त भयो थर्ड नम्बरको हामीलाई युजफुल हुने सेटिङ। त्यसै गरी फोर्थ सेटिङ भनेको जस्तो कि तपाईले युट्युबमा भिडियो हेर्दाखेरि कुनै पनि भिडियो चाहिँ स्किप गर्न चाहनुहुन्छ, जस्तो कि हुनसक्छ अलिकति लामो भिडियो अथवा तपाईलाई मन नपर्ने कुनै पनि भिडियोको क्लिप छ भने त्यसलाई तपाई काटेर अथवा स्किप गरेर अगाडि बढ्न चाहनुहुन्छ, फरवर्ड हुन चाहनुहुन्छ भने तपाईले मोबाइलको स्क्रिनमा डबल ट्याप गरेर तपाई डाइरेक्ट जान सक्नुहुन्छ। त्यसको लागि तपाईले यो डबल ट्याप टु स्किप भन्ने अप्सन छ, यसमा टच गरेर तपाईले चाहिँ डबल ट्याप गर्दा कति सेकेन्ड अगाडि बढ्ने त्यो तपाईले राख्न सक्नुहुन्छ। जस्तो कि मैले 20 मा चुज गरेँ भने अब मैले कुनै पनि भिडियो प्ले गर्दाखेरि, जस्तो म तपाईलाई देखाउनको लागि यहाँनिर मैले कुनै पनि भिडियो प्ले गर्न थालेँ, त्यस्तो अवस्थामा तपाईलाई देखाउनको लागि यहाँनिर जस्तो कि मैले यो भिडियो प्ले गरेँ र यो भिडियो प्ले गर्दाखेरि अब मलाई यो मन परेन भने यस्तो अवस्थामा मैले स्किप गर्नु पर्यो भने डबल ट्याप गरेँ भने यो चाहिँ 20 सेकेन्ड अगाडि बढ्छ। त्यसै गरी अर्कोचोटि डबल ट्याप गरेँ भने 20 सेकेन्ड यसरी अगाडि बढ्छ। 20-20 सेकेन्डको दरमा चाहिँ यो अगाडि बढ्छ र यसरी तपाईले भिडियोलाई चाहिँ फरवर्ड अथवा ब्याकवर्ड गर्न सक्नुहुन्छ। यो त भयो युट्युबको फोर्थ युजफुल सेटिङ। त्यसै गरी फिफ्थ सेटिङको लागि तपाईले चाहिँ जस्तो कि युट्युबमा विभिन्न च्यानलहरू सब्स्क्राइब गरेर राख्नुभएको हुनसक्छ, त्यस्तो अवस्थामा तपाईले चाहिँ कुन कुन च्यानल सब्स्क्राइब गर्नुभयो त्यो तपाई हेर्न चाहनुहुन्छ, तपाईलाई थाहा छैन, चेक गर्न चाहनुहुन्छ र तपाईलाई मन नपर्ने च्यानल चाहिँ अनसब्स्क्राइब गर्न चाहनुहुन्छ अथवा तपाईले चाहिँ कुन कुन अहिलेसम्म कतिवटा च्यानल सब्स्क्राइब गर्नुभएको छ भनेर चेक गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो टप साइडमा रहेको जुन गुगलको प्रोफाइल छ यसमा टच गर्नुहोला र यसमा जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ्स। जुन यो सेटिङ्समा जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नोटिफिकेसन्स भन्ने अर्को अप्सन। नोटिफिकेसन्समा जानुभयो भने अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ च्यानल सेटिङ्स। च्यानल सेटिङ्समा जानुभयो भने अब यहाँनिर तपाईले कुन कुन च्यानललाई सब्स्क्राइब गरेर राख्नुभएको छ त्यो सबै लिस्टहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ है। तपाईले यहाँनिर माथिबाट जस्तै न्यू एक्टिभिटी यसरी पनि फिल्टर गर्न सक्नुहुन्छ, ए टु जेड सबै पनि हेर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईले नर्मल मोस्ट रिलेभेन्टबाट पनि चेक गर्न सक्नुहुन्छ, जहाँबाट तपाईले कुन कुन च्यानललाई सब्स्क्राइब गरेर राख्नुभएको छ ती सम्पूर्ण रेकर्डहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यी त थिए मोबाइलमा रहेको युट्युब एपमा हामीलाई प्रयोग हुने 5 महत्त्वपूर्ण सेटिङ्सहरू। हवस् त साथीहरू, यस भिडियोमा यति नै। तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र साथीभाइहरूमाझ सेयर गर्न नबिर्सिनुहोला। भिडियो मन पर्यो भने कमेन्ट सेक्सनमा गएर युजफुल भिडियो भनेर कमेन्ट गर्न नबिर्सिनुहोला र हामी अर्को भिडियोमा अर्को कुनै टपिक लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सेलेक्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।